नमस्कार अनि हार्दिक स्वागत श्रोता, यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावमा पुस 16 गतेको मन्त्रीपरिषद बैठकले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना स्वीकृत गरेको छ। मन्त्रीपरिषदले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादनको कार्ययोजना स्वीकृत गरेको हो। उक्त प्रस्ताव पास भएसँगै अब ठूला र नयाँ आयोजनामा लगानीका लागि सबै प्रकारका मोडल समेत खुला भएको छ। सरकारले लिएको यो महत्वाकांक्षी लक्ष्य पूरा गर्न कति सम्भव छ भन्ने विषयमा आज हामी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीसँग संवाद गर्दैछौँ। श्रोता, कार्यक्रममा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 51 92 076मा टिपाउन सक्नुहुनेछ। आजका हाम्रा अतिथि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कार्कीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सरकारले भर्खरै ऊर्जा विकास मार्गचित्र ल्याएको छ। अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने भनिएको छ। यो सम्भव छ?
यो कस्तो भने यो निकै लामो समय भनौँ न, झन्डै झन्डै 1.5 वर्षदेखि हामी पर्खेर बसेको। यो खास यो पर्खिनुपर्ने कारण चाहिँ के भने हामीले काहीँ न काहीँ नेपालभित्र थुप्रै बिजुली खपत गर्नुपर्नेछ, किनभने अहिले त भर्खरै बत्ती मात्रै बालेको छ, इन्डस्ट्रीहरू छैन। त्यसपछि अर्को कुरा के भने हामीले नेपालबाट भारतलाई 10 वर्षमा 10,000 मेगावाट बिजुली दिने भनेर एउटा सम्झौता गरिसकेका छौँ। त्यसपछि सँगसँगै बङ्गलादेशसँग पनि बिजुली दिने भनेर एउटा सम्झौता गरिसक्यौँ। भनेपछि अब त्यो बिजुली कहाँ हुन्छ खै त भनेर हामीले धेरै पटक यो कुरा उठाइरहेका थियौँ। तथापि यो लामो समय पश्चात भए पनि अहिलेको सरकारले 28,500 मेगावाट चाहिँ 2035 सालसम्म उत्पादन गर्ने भनेर भनेको छ। वास्तवमा यो अब नेपाल समृद्धको तर्फ लाने चाहिँ एउटा सबभन्दा ठुलो र ऐतिहासिक कदम हो भनेर भन्छु, किनभने 28,500 मेगावाट उत्पादन हुँदै गर्दाखेरि हामीले कल्पना गरे भन्दा फरक खालको देश चाहिँ हुन्छ। र अब यो सम्भव छ कि छैन भन्ने कुरामा कस्तो छ भने अहिले तपाईँको नेपालको निजी क्षेत्रलाई हेर्नु हो भने जस्तो 2049 सालदेखि जब सुरु भयो प्राइभेट सेक्टरलाई पनि लगानी गर्ने जुन वातावरण बन्यो, त्यसपछि अहिलेसम्म आउँदाखेरि हुन त अब 3300 मेगावाट मात्रै उत्पादन भएको छ, अहिले झन् झन् 3400 पुग्न लाग्यो। तर यसमा 80% जति नेपाली निजी क्षेत्रको छ, झन्डै 2600 भन्दा बढी छ। अब योभन्दा किन यत्रो वर्षमा चाहिँ यति मात्रै र अब 10 वर्षमा चाहिँ 28,000 कसरी सम्भव हुन्छ भन्ने कुरा पनि हुनसक्छ।
हजुर।
तर अहिलेसम्म चाहिँ हामीले नेपालभित्र खपत गर्ने खालको प्लान पनि थिएन र अर्को तुरुन्तै यो भारतमा अथवा बङ्गलादेशमा लगेर बेच्न सक्छौँ भन्ने खालको पनि एउटा स्योरिटी थिएन। त्यसैले गर्दाखेरि ऊर्जाको विकास भएको थिएन। अब त जस्तो यो 28,500 भित्र 13,500 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भनेर भनेको छ। वास्तवमा साँच्चै नै यो एकदमै एकदमै राम्रो ऊ छ, किनभने जति बढी बिजुली नेपालभित्र खपत गर्यो देशको उन्नति त्यति नै हुन्छ भन्ने खालको हो र संसारभरि हेर्दाखेरि त्यही छ। अहिले भर्खरै पर व्यक्ति 200 झन्डै झन्डै 300 किलोवाट खपत छ, यसलाई 1500 पुर्याउने भन्ने लक्ष्य छ। विकसित देशहरूमा पर व्यक्ति झन्डै झन्डै 5000 छ। त्यसले गर्दाखेरि यो सम्भव छ। र अर्को कुरा यो सँगसँगै झन्डै 15,000 मेगावाट चाहिँ छिमेकी देशलाई बेच्ने भनेर हामीले लक्ष्य लिएको छ।
हजुर, यो जस्तै अब राष्ट्रिय ग्रिडमा 3400 मेगावाट विद्युत जोडिएको छ, तर हिउँदमा त यसको एक तिहाई पनि छैन नि त उत्पादन त। अब लक्ष्य हामी निर्धारण गर्छौँ तर काम नहुने समस्या अहिले पनि उस्तै छ। त्यो कसरी पुरा हुन्छ लक्ष्य?
त्यही भएर जस्तो पहिलो कुरा त फर्स्ट स्टेप भनेको 28,500 उत्पादन गर्ने भनेर लक्ष्य लियो। अब यो लक्ष्य पुरा गर्नको लागि कति खालका व्यवधानहरू छ, कस्ता खालका समस्याहरू छ भन्ने कुरा मेजर कुरा आउँछ। अब त्यो किनकि यति ठुलो लक्ष्य लिनेले त्यो जस्तो वनका समस्याहरू छन्, त्यसपछि अरू यो जग्गा अधिग्रहणका समस्याहरू छन्। अब अहिले गएर अब थुप्रै प्रोजेक्टहरू झन्डै 41वटा प्रोजेक्टहरू हामीले काहीँ न काहीँ यही बजारबाटै हामीले पैसा उठाउनुपर्छ, नेपाली जनताहरूले लगानी गर्नुपर्ने छ। सेभेनमा गएर 41वटा फाइल अड्केर बसेका छन्। अब यस्तै खालका कुराहरू भयो भने गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई त अब यो सँगसँगै जस्तो अबको दशक भनेको ऊर्जा दशक हो, भनेर घोषणा गरिसकेपछि यी सानातिना कुराहरू त सरकारले मिलाउँदै जानुपर्नेछ र यसलाई ढिलो गर्नु हुँदैन। हाम्रो अब यो सबै मैले पढाएको छैन, यो भर्खरै हिजो सार्वजनिक भयो र यो भित्र यी सबै कुराहरू समेट्ने खालका बुँदाहरू आउनुपर्छ। किनभने नभए यो जस्तो अहिले भैरवाको बाटो जस्तै खालको हुन्छ प्रोजेक्ट, एउटा रुख काट्नलाई नपाउँदाखेरि 5 वर्ष अड्किएर बस्ने जस्तो हुन्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू सर्ट आउट हुने गरी नै सरकारले सोचेको छ भन्ने लाग्छ र सोच्नु पनि पर्छ, नत्र भने किनभने अहिलेसम्मको इतिहास हेर्दाखेरि हामी झन्डै झन्डै 16वटा मन्त्रालय जानुपर्छ एउटा प्रोजेक्ट सकिँदाखेरि, झन्डै अहिले 200वटा विभाग जति 200वटा टेबल जानुपर्छ कि त्यसले गर्दाखेरि यो सम्भव गाह्रो हुन्छ।
त्यही अब लामो समयदेखि कति हजुर
यसले गर्दा हामी वान डोर प्रणालीमा जानुपर्छ। ऊर्जा मन्त्रालयमा एउटा शक्तिशाली डेस्क राख्नुपर्छ। कम्तीमा यो 28,500 मेगावाट नबनुन्जेलसम्म हामी सबै नेपालका जनता, नेपाली पोलिटिसियनहरू, पोलिटिकल पार्टीहरू होइन, नेपालका कर्मचारीहरू सबै एक ठाउँमा आएर अबको हाम्रो लक्ष्य भनेको 28,500 हो भनेर सबैले आफ्नो ठाउँबाट सहयोग गर्दा मात्र सम्भव छ। यो
जस्तै अब तपाईँ आफैले पनि भन्नुभयो कि एउटा आयोजनाको लागि झन्डै 16वटा मन्त्रालय धाउनुपर्छ। यस्तो अवस्थामा अब जुन यो सरकारले एउटा महत्त्वाकांक्षी लक्ष्य लिएको छ त्यो लक्ष्य पुरा गर्न चाहिँ सकिन्छ? तपाईँ विश्वस्त हुन सक्नुहुन्छ? यो चाहिँ सरकारले सबै यो कुरा चाहिँ सहजीकरण गर्दै लान्छ, सबै कुरा चाहिँ एकद्वार प्रणालीबाट जान्छ भन्ने कुरामा चाहिँ निजी क्षेत्र विश्वस्त हुन सक्छ?
यस्तो कुरा जस्तो आजको दिनमा तपाईँहरू जस्तो हिजो अस्ति भर्खरै न्युजमा आयो धेरै 1004 मेगावाट भारतबाट नेपाललाई दिने भनेर स्वीकृत भयो भनेर न्युजहरूमा आयो होइन। हामी सधैँ कति अर्काको भरमा बस्ने, सधैँ कति बिजुली किनेर नेपालको लोड सेडिङ अन्त्य गर्ने भन्ने एउटा कुरा, किनभने हामीसँग प्रचुर मात्रामा सम्भावना छ नि त। त्यसले गर्दाखेरि अब उत्पादन गरेर हाम्रै बिजुलीले हाम्रै लोड सेडिङ अन्त्य गर्नको लागि त उत्पादन गर्नै पर्छ सरकारले। अब मलाई के लाग्छ भने अहिलेको यो जुन यो ल्यायो, अहिले यो ऐतिहासिक निर्णय आयो, वास्तवमा यो सँगसँगै यी सबै कुराहरू समेटिएर आउनुपर्छ र मलाई लाग्छ समेटिनुपर्छ भने हामीले कम्तीमा 10 वर्षमा 10,000 मेगावाट दिने भनेर त सम्झौता गरिसक्यौँ नि। भोलि 10 वर्षपछि भारतलाई मैले त अब उत्पादनै गर्न सकिनँ भन्दाखेरि त्योभन्दा ठुलो विडम्बना के हुन्छ त हाम्रो लागि? किनभने आजको दिनमा यदि साँच्चै नै सरकारले लक्ष्य लिएको र लक्ष्य लिए सँगसँगै नीतिगत सुधारहरू गरिदिने हो भने नेपालका निजी क्षेत्रहरू पनि सक्षम भइसकेका छन् लगानी गर्न, नेपालका जनताहरू पनि अब लगानी गर्नको लागि सक्षम हुन थालिसकेका छन्। थुप्रै नेपालका नेपालीहरू विदेशमा बस्नुहुन्छ, उहाँहरूले पनि लगानी गर्नुहुन्छ। त्यस कारण फाइनेन्सियल पाटोमा त्यति धेरै ठुलो समस्याहरू देखिँदैन, किनभने र कतिपय ठुल्ठुला प्रोजेक्ट हामीले नसकिँदाखेरि संसारभरिका आँखा नेपालमा पर्न थालिसकेका छ। किनभने यो चाहिँ क्लिन इनर्जी हो, क्लिन इनर्जीमा लगानी गर्नुपर्ने हुन्छ र इन्डियालाई पनि हामीले 10,000 मेगावाट मात्रै दिन्छौँ भन्यौँ। हामीले त नेपाल सरकारलाई के भन्दैछौँ भने नेपालका निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा सहभागी गराउनु पर्यो, लाइसेन्स खोलिदिनु पर्यो, हामी पनि अझै अरू बढी बिजुली बेच्छौँ भनेर हामी भनिरहेको छौँ। र पहिलो प्रायोरिटी भनेको नेपालभित्र खपत गर्ने हो र खपत गरेर बढी भएका बिजुली मात्रै बेच्ने हो। त्यसले गर्दाखेरि अब नेपालभित्र खपत गर्नको लागि
तपाईँले यो जुन खपत बढाउने कुरा गरिरहनुहुन्छ, तर बिजुली अभावकै कारणले गर्दाखेरि औद्योगिक करिडोरहरू चाहिँ राम्रोसँग चल्न सकिरहेको छैन, खपत कसरी बढाउने त? अनि
त्यही त उत्पादनमा जोडै दिएनन् कि अहिलेसम्म। उत्पादनमा जोड दिनु पर्यो नि, पहिलो कुरा त उत्पादनमा जोड दिनु पर्यो। ब्रेक लाउँदै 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 जस्तो तपाईँहरू ल कुद्नुहोस् है अब भनिदिने, खुट्टा बाँधियो भने त अगाडि बढ्न सक्दैन नि। अहिलेसम्म त्यो खालको नीति थियो। अब कम्तीमा अब त्यो होइन है। अब हाम्रो टार्गेट भनेको 28,500 2035 सालसम्म यति गर्छौँ र 13,500 मेगावाट चाहिँ नेपालभित्रै खपत गर्छौँ भनिसकेपछि त अब खपतका प्लान पनि सरकारले लिएर आउनु पर्यो। जस्तो म के भन्छु भने जस्तो अहिले औद्योगिक करिडोरमा डेडिकेटेड लाइन दिनुपर्छ अब, र तपाईँहरूलाई हामी 24 घन्टा बिजुली दिन्छौँ र दिन सकेन भने म यति पेनाल्टी तिर्छु भनेर सरकार अब आउनुपर्छ। किनभने हामीले खपत गर्नुपर्ने छ। तपाईँहरूले डिजेल र पेट्रोल ग्यासमा कुनै पनि इन्डस्ट्री चलाउन पाउनुहुन्न भनेर चलाउनु भयो भने तपाईँहरूलाई पनि पेनाल्टी लिन्छु भनेर सरकार अब त्यसरी आउनुपर्छ। र नेपालभरि म यहाँबाट झापा जाँदै गर्दा, म यहाँबाट धनगढी जाँदै गर्दाखेरि बाटोमा म जहाँसुकै पनि यो गाडीहरू चार्ज गर्न सक्छु भनेर त्यो खालको प्लानहरू लिएर आउनुपर्छ। सबैले खाना पकाउँदाखेरि एकैचोटि पकायो भने पनि म त्यो खालको क्वालिटीको बिजुली दिन्छु भनेर अब सरकार आउनुपर्छ। र वास्तवमा यो 28,500 को मार्गचित्रभित्र यी सबै कुराहरू छ। अब पहिला के भयो भन्ने भन्दा पनि अब
जस्तै कार्कीज्यू, तपाईँले जुन यो डेडिकेटेड लाइन दिनुपर्छ भनेको, अब यो डेडिकेटेड र ट्रङ्क लाइनको जुन विद्युत महसुलको चाहिँ विवाद त अझै पनि सुल्झिया छैन, त्यो बक्यौदा अझै उठ्न सकेको छैन होइन? अब त्यो विवादका बिच चाहिँ अब कसरी त्यो चाहिँ अगाडि बढ्न सकिन्छ? यसले चाहिँ निजी क्षेत्रको लगानी जोखिममा पर्दैन?
होइन, यस्तो काहीँ न काहीँ त विवाद त सुल्झाएर जानुपर्छ। यति लामो विवाद राख्नु पनि हुँदैन र हामी जनतालाई यो कन्फ्युजन बनाउनु पनि हुँदैन। वास्तवमा मैले भन्ने खोज्दा जसले जति प्रयोग गरे बिजुलीको पैसा तिर्नुपर्छ, अनि किनभने कसैले पनि बिजुलीको पैसा नतिर्दै जाँदाखेरि अराजक हुन्छ। तर कति पैसा हो भन्ने त ठ्याक्कै अब हामी जनतालाई थाहा हुँदैन। त्यस कारण जे जति हो कानुनमा तिर्नुपर्ने कुराहरू तिर्नुपर्छ। कसैले तिर्दिन भनेर उम्किन पाइँदैन। यसमा चाहिँ न नेपाली सर्वसाधारण जनताले उम्किन पाउँछ, न उद्योगीहरूले उम्किन पाउँछ। तर के भने यो विवाद छ भन्दैमा भोलि इन्डस्ट्री नै नचलाउने भन्ने त आउँदैन। इन्डस्ट्रीलाई काहीँ न काहीँ विद्युत त चाहिन्छ। अब आजको दिनमा हामीलाई समस्या छ, हामीसँग बिजुली छैन। आजको लोड झनै झनै 2000 मेगावाट छ होला, हामीसँग बिजुली 1000 मात्रै मेगावाट अहिले हिउँदमा आउँछ। हामी के भन्छौँ भने कम्तीमा 12 महिना पुग्ने हिउँदमा पनि मिनिमम हामीलाई कति चाहिन्छ त्यति चाहिँ हामीले सुरुमा उत्पादन गरिहाल्नु पर्यो। उत्पादन गर्नलाई डराउनु भएन, सरकार पनि उत्पादन गर्नको लागि खोलिदिनु पर्यो, पिपिए खोलिदिएर अगाडि बढिदिनु पर्यो। पिपिए खोलिदियो भने मात्रै नभए जस्तो अहिले हेर्नुभयो भने झन्डै 75 सालदेखि पिपिए खोल्या छैन र बिचमा चाहिँ यो राजेन्द्र लिङ्गदेन मन्त्री हुनुभएको थियो उहाँ, त्यतिखेर 1500 मेगावाट खुल्यो र त्यसपछि खुलेकै छैन भनेपछि पिपिए रोकेर बसेर त विकास हुँदैन नि। कम्तीमा आज हामीसँग बिजुली थियो र प्रचुर मात्रामा खोलिदिएको थियो भने त हामी हाम्रै बिजुलीले कम्तीमा लोड सेडिङ अहिले उद्योगले बिजुली पाएन भनेको छ, कम्तीमा दिन सक्थ्यौँ। त्यसले गर्दाखेरि आजको दिनमा के भयो भन्ने जाँदा हिजोको दिनसम्म के भयो भन्दा पनि अब हामी के गर्छौँ भन्ने खालको, किनभने तपाईँ हेर्नु सबै पोलिटिकल पार्टी, सबै नेपाली जनता अब त आर्थिक समृद्धिभन्दा बाहेकको कुरा हुँदैन र नेपाल साँच्चै नै समृद्ध बनाउने नै कुरा गर्नुपर्छ र अब साँच्चै नै आर्थिक समृद्धिको कुरा ऊर्जाबाट सुरु हुन्छ र ऊर्जाबाट आर्थिक समृद्धिको क्रान्ति गर्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा के बुझ्नुपर्छ भने जस्तै यो 28,500 मेगावाट बन्दाखेरि यो बिजुली मात्रै उत्पादन हुँदैन कि, तपाईँ कतिपय हेर्नुहोस् अहिले 3300 मेगावाट उत्पादन हुँदा पनि निजी क्षेत्रले 1300 किलोमिटरभन्दा बढी बाटो बनाएका रहेछन् र यदि साँच्चै 28,500 मेगावाट उत्पादन हुने हो भने जलविद्युत भनेको त गाउँ गाउँमा एकदम कुना कान्छारामा बन्छ, त्यहाँ पुग्नलाई बाटो बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू अर्को हजारौँ किलोमिटर बाटो बन्छ। तपाईँ
त्यही विषय जस्तै अब यो मार्गचित्रमा पनि त चाहिँ समावेश गरिएको छ कि अब प्रसारण प्रणाली र विद्युत व्यापारमा निजी क्षेत्रलाई सहभागी गराउने भनिएको छ होइन? अब यो कदमलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ, यसमा प्रश्न पारिदिनु।
हजुर। अनि यस्तो तपाईँ अहिलेसम्म हेर्नुहोस्, अब कतिपय करिडोरहरूमा जस्तो दर्दी करिडोरमा हेर्नुहोस्, बिजुली उत्पादन भएको 2 वर्ष भइसक्यो, ट्रान्समिसन लाइनको कारणले गर्दा विद्युत गएको छैन। अब त्यो विद्युत पुरा नजाँदाखेरि अब प्रोजेक्टवाला मात्रै डुब्दैनन्, ब्याङ्कले भनेको बेला ब्याज पाउँदैन, यो पब्लिकमा गइसकेका हुन्छ, लाखौँजना चाहिँ लगानीकर्ताहरू हुन्छन्, यसले नेगेटिभ म्यासेज जान्छ, किनभने यसमा लगानी गर्ने बित्तिकै यसबाट पैसा आउँदैन रहेछ भन्ने खालको म्यासेज जान थाल्छ। त्यस कारण सरकारको कारणले गर्दाखेरि नेपाली जनता डुब्नु हुँदैन भनेर हामी भन्छौँ होइन। र अर्को कुरा ट्रान्समिसन लाइन अब यति ढिलो 2075 सालमा सकिनुपर्ने ट्रान्समिसन अहिले किन सकेन भन्दाखेरि विद्युत प्राधिकरणका एमडीले पनि धेरै पटक पत्रकार सम्मेलन गर्नुभएको थियो, एउटा रुख काट्नलाई 5 वर्ष लाग्यो भने कसरी सम्भव हुन्छ त भनेर भन्नुभएको थियो। र यो रुख काट्न दिने भनेको त नेपाल सरकारले हो नि त, होइन। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अब सरकारले मात्रै गरेर जस्तो अहिले जलविद्युतको विकास हेर्नुभयो भने झन्डै झन्डै 3300-3400मा 700 मेगावाट जति नेपाल सरकारले बनाएको छ भनेपछि बाँकी त प्राइभेट सेक्टरले बनायो नि। अब हामीलाई ट्रान्समिसन लाइन बनाउनै दिँदाखेरि हाम्रा प्रोजेक्टसँग जोडेर हेर्छौँ, यदि प्रोजेक्टभन्दा ढिलो ट्रान्समिसन लाइन बढ्यो भने त्यसको सबभन्दा बढी पीडा चाहिँ नेपालका निजी क्षेत्रलाई हुन्छ, किनभने हामीले घरबाट भए पनि ब्याज तिर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी त्योभन्दा छिटो नै ट्रान्समिसन लाइन बनाउन सक्छौँ। र अर्को कुरा नेपालमा खपत गर्न सकेन भने हामी आफै लागेर हामी त्यो बिजुली भारतमा लगेर बङ्गलादेशमा लगेर बेच्नको लागि हामी पहल गर्छौँ, किनभने भारतमा पनि थुप्रै निजी क्षेत्रहरूले यो विद्युत व्यापारमा काम गर्छन् र हामीले धेरैवटा कम्पनीसँग सम्झौता पनि गरिसकेका छौँ। नेपालले यदि दिन सक्छ भने हामी बिजुली किन्छौँ भनेर निजी क्षेत्रहरूसँग कुरा गर्न थालिसकेका छ। त्यस कारणले गर्दा नेपालका निजी क्षेत्रलाई ट्रान्समिसन लाइन र विद्युत व्यापारमा पनि समावेश गर्नुपर्छ भनेर धेरै पटकदेखि भनिराखेको थियौँ र अहिले यो मार्गचित्रमा आएको छ। वास्तवमा यो पनि स्वागतयोग्य छ र हामी गर्छौँ र नेपाल सरकार र नेपालका निजी क्षेत्र सँगसँगै मिलेर यदि अगाडि जानु हो भने धेरै कुरा चाहिँ सम्भव छ अहिले।
यो अथाह सम्भावनाका बीच पनि हामी चाहिँ विद्युतमा आत्मनिर्भर हुन सकेका छैनौँ। हिउँदमा अहिले पनि हामी भारतमै चाहिँ परनिर्भर हुनुपर्ने, निर्भर हुनुपर्ने अवस्था छ। यो विद्युतमा चाहिँ आत्मनिर्भर बन्नको लागि चाहिँ विद्यमान चुनौती के के छन्, के के देख्नुहुन्छ?
त्यही त मैले भने जस्तो आज पनि हिजोदेखि आजसम्म हामी भारतसँगै निर्भर छौँ र भारतसँग दुईटा निर्भर छौँ। एउटा हामीसँग बिजुली नभएको बेला उसले दिइरहेको छ र हामीसँग बढी भएका बिजुलीहरू पनि किनिदिएको छ भनेपछि ऊर्जा विकासको लागि त उसले पनि ठुलो सहयोग गरेको छ भनेर हामीले भन्न सक्नुपर्छ एउटा कुरा। अर्को कुरा, यसलाई विकास गर्दै जाँदाखेरि सबभन्दा पहिलो कुरा नेपाल सरकारले नीतिगत सुधारहरू गर्नुपर्छ र नीतिगत सुधारहरू यो 16वटा मन्त्रालय कुद्ने वातावरण हटाइदिनुपर्छ। सबभन्दा पहिलो कुरा यो वनका यति झन्झटिला कुराहरू छन् कि त्यो झन्झटिला प्रक्रिया जस्तो हामीले एउटा प्रोजेक्ट बनाउँदै गर्दा 2-3 वर्ष 4 वर्ष हामी वनमै कुद्न थाल्यौँ भने 10 वर्षमा कसरी सम्भव हुन्छ त यो, होइन? लिजका कुराहरू छन् थुप्रै, जस्तो अहिले हामी थुप्रै प्रोजेक्टहरूमा विस्फोटक पदार्थहरू ल्याउनु पर्ने हुन्छ, त्यो नेपालमा छैन, भारतबाट ल्याउनुपर्छ। चीनबाट ल्याउँदाखेरि एकदमै महँगो पर्छ, भारतबाट ल्याउनुपर्छ। त्यो स्वीकृतको लागि यति धेरै झन्झटिलो प्रक्रिया छ कि नेपाल सरकारले त्यहाँ गएर कुरा गरिदिनु पर्यो कि नत्र भने नेपालमा त्यो विस्फोटक पदार्थका फ्याक्ट्री राख्नको लागि नेपाल सरकारले अलिकति अहिले नेपाल आर्मीसँग मात्रै छ तर उसले उत्पादन गर्दैन कि निजी क्षेत्रलाई दिनु पर्यो। नेपाल आर्मीको टेरिटोरीभित्र राखेर गर्नको लागि, उनीहरूको निगरानीमा राखेर गर्नको लागि कि नेपालका निजी क्षेत्रहरूलाई दिनु पर्यो। त्यस कारणले गर्दा यस्ता खालका थुप्रै नीतिगत समस्याहरू छन्। अहिले मैले भने जस्तो 41वटा प्रोजेक्ट सेभेनमा गएर थन्किया छ भनेपछि वर्षौँदेखि 18 महिनादेखि प्रोजेक्ट गएर त्यहाँ थर्किन्छ र स्वीकृत हुँदैन भने त कल्पना गर्न सकिँदैन।
हजुर,
त्यस
हामीसँग अधिकांश आयोजनाहरू चाहिँ रन अफ रिभरमा आधारित छ होइन? रिजर्भवायर जलविद्युत आयोजना निर्माणमा चाहिँ हाम्रो ध्यान पुग्न नसकेको हो कि अन्य के चुनौतीहरू देख्नुहुन्छ?
हजुर, पहिला सुरुमा रन अफ रिभरका मात्रै पोलिसीहरू आएका थिए र पछिल्ला दिनहरूमा अलिअलि रिजर्भवायर र सेमी रिजर्भवायरका पोलिसीहरू आएको थिए र अहिले 2-3 घन्टाका पिकिङका प्रोजेक्टहरू त बन्न थालेका छन्, बन्दैछन्। र रिजर्भवायरमा पनि कस्तो भने अब हामी 75 रोपनीभन्दा बढी जग्गा किन्नु पर्यो भने क्याबिनेटमा जानुपर्छ र क्याबिनेटको स्वीकृति लिँदाखेरि तपाईँ नेपालमा झनै झनै 2 वर्ष 3 वर्ष लागेका इतिहासहरू छन्। यहाँ त हजारौँ रोपनी किन्नुपर्छ र नेपाल सरकारले अधिग्रहण गर्न त नेपाल सरकारले गरेका प्रोजेक्टमा त अधिग्रहण गर्न सकिसकेका छैन भने हामी नेपालका निजी क्षेत्रले गरेको प्रोजेक्टहरूमा हामी त्यो सक्छौँ कि सक्दैनौँ भन्ने खालको एउटा कन्फिडेन्ट बढिसकेका छैन। किनभने कतिपय घरहरू उठाउनु पर्ने हुन्छ, कतिपय जग्गाहरू चाहिँ अधिग्रहण गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ सरकारले गरिदिनु पर्यो। हामीले सित्तैमा कसैको जग्गा लिन्छ भनेर कोही पनि निजी क्षेत्रले भन्दैन। बजारमा चलन चल्ती अनुसार सरकारले एउटा रेट निर्धारण गर्नु पर्यो, त्यसभन्दा 10% बढी लिए पनि खासै त्यस्तो ठुलो समस्या हुँदैन। तर धेरै जग्गाहरूमा एकजनाले दिन्न भनिदियो भने भोलि समस्या पर्न सक्छ। त्यस कारणले गर्दा अधिग्रहण गरिदिनुपर्छ। हुन त कानुन छ नि त, तर त्यो भइरहेको छैन। त्यसलाई त्यो खालको एस्योरेन्स दियो भने हुन्छ। अर्को ट्रान्समिसन लाइन बनाउनुपर्छ, यो 100 किलोमिटर बनाउनुपर्छ, 5-7वटा 10वटा जिल्लाहरू जानुपर्ने हुन्छ। स्थानीयका समस्याहरू होलान्, जग्गा अधिग्रहणका समस्याहरू होलान्, यो रुख कटानका समस्याहरू हुन्छन्। यो चाहिँ एकैचोटि क्याबिनेटमा गएर गर्ने कि अथवा सुरुमै मन्त्रालयले गर्न सक्ने गरी भनेर निर्णय गरिदियो भने कम्तीमा छिटो छरितो हुन सक्छ। नभए अहिले ट्रान्समिसन लाइन हेर्नुहोस्, 2 वर्षमा सक्नुपर्ने ट्रान्समिसन लाइन 10 वर्षमा सकिएको छैनन्। काहीँ स्थानीयको समस्या भनेको छ, काहीँ वनका समस्या भनेको छ, काहीँ जग्गा अधिग्रहण गर्दैन भनेर भनेको छ। भनेपछि विद्युत प्राधिकरणले गरेका प्रोजेक्टहरूमा त त्यस्तो छ भने चाहिँ नेपालका निजी क्षेत्रले गरेकोमा कति समस्याहरू होलान् होइन। त्यसैले गर्दा अबका दिनमा मलाई लाग्छ नेपाल सरकारले यति ठुलो डिसिजन गरेको वास्तवमा ऐतिहासिक कुरा अहिले साँच्चै नै हामीले भन्नु पनि पर्ने हुन्छ होइन। एउटा ऊर्जा मन्त्रीले पनि एउटा ऐतिहासिक कदममा अगाडि बढाएको छ। वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा दूरदर्शी भिजनको कारणले गर्दाखेरि यो सम्भव भएको छ। यो अगाडि नै हुनुपर्थ्यो, वास्तवमा यति ढिलो हुनु हुँदैन थियो भनेर हामी भनेका छौँ।
हजुर, यो जस्तै तपाईँको जस्तै प्राधिकरण आफैले चाहिँ गरेका योजनाहरूमा पनि अब जग्गा प्राप्तिको विषय समस्या देखिएको छ, तपाईँ आफैले चाहिँ उठाउनु भयो। रिजर्भवायर जलविद्युत आयोजनामा चाहिँ हामी गएनौँ भने त सरकारले लिएको जुन महत्त्वाकांक्षी लक्ष्य छ त्यसमा त त्यो चुनौतीको रूपमा देखियो नि होइन?
जस्तो अहिले रिजर्भवायरका कुरा जस्तो विद्युत प्राधिकरणले बुढी गण्डकीको कुरा गरेको छ, अरू सेतीको कुरा गरेको छ, अब थुप्रै प्रोजेक्टहरू अब चाहिँ रिजर्भवायरतिर पनि जान्छ। अब त्यसमा सरकारले गरिदिनु पर्ने कुराहरू गरिदिनुपर्छ। रिजर्भवायर भनेको एकदमै महँगो प्रोजेक्ट हो, त्यो अनुसारको निजी क्षेत्रले लगानी गर्दै गर्दा कम्तीमा उनीहरूलाई सर्टेन मुनाफा हुन्छ भन्ने खालको पनि ग्यारेन्टी हुनुपर्छ, नत्र भने कस्तो भने त्यति धेरै रिस्क लिएर गएर आजको रेटमा सम्भव छैन। अब तपाईँ हेर्नुहोस्, बजारमा रेट बढाया बढाइ छ। जस्तो अस्ति भर्खरै सिमेन्टको दाम 200 रुपियाँ बढाइदियो, आजको भोलि बढाया बढाइ छ रेट, होइन? भोलि डन्डीले बढाइदिएला, भोलि अर्कोले बढाइदिएला। त्यसले गर्दाखेरि यो आजको बजार मूल्य र आज त्यो विद्युत प्राधिकरणले जुन प्राइस दिन्छ त्यसमा सम्भव छैन अहिले नेपालका निजी क्षेत्रले गरिहाल्ने खालका। तर पनि नेपाल सरकारले सुरु गरेका प्रोजेक्टहरू गर्नुपर्छ। ठुल्ठुला प्रोजेक्टहरूले नेपाली निजी क्षेत्रले गरिहाल्न सक्ने छैन। अहिले 400-500 मेगावाटसम्म त गर्न थालिसकेका छन् र त्योभन्दा ठुल्ठुला प्रोजेक्टहरू नेपाल सरकारले गर्नुपर्छ। नेपाल सरकारले नसक्ने भने थुप्रै विदेशी कम्पनीहरूले पनि इन्ट्रेस्ट देखाइरहेका छन्, त्यो गर्नुपर्छ। र अहिले विदेशी लगानी आउनको लागि कम्तीमा नेपालका निजी क्षेत्रहरूले नेपालमा लगानी गर्नलाई एकदम वातावरण छ है भनेर भनिदिनु पर्ने पनि जरुरी हुन थालेको छ, किनभने हामीले पनि फिल गर्नु पर्यो अब साँच्चै नै लगानी गर्ने कि वातावरण छ।
हजुर हजुर कार्कीजी, म यो विषयमा तपाईँसँग एकैछिनमा आउँछु। हामीले तपाईँलाई एकैछिन रोक्ने बेला भएको छ, हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासाहरू पनि छन्, त्यो लिएर आउनेछौँ। तबसम्मका लागि चाहिँ टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अघि तपाईँले लगानीकै कुरा गर्दै हुनुहुन्थ्यो कि अब 2035सम्म मुलुकको ऊर्जा क्षेत्रको समग्र विकासका लागि 62 खर्बभन्दा बढी लगानी गर्ने लक्ष्य राखिएको छ। यो लगानी कसरी जुटाउने?
अब दुई तिनवटा कुरा छ। जस्तो अहिले नेपाल सरकारले र मन्त्रीज्यूको पनि हेर्दाखेरि भर्खरै के निर्णय गर्नुभएको छ भने, जस्तो पहिला त नेपालका निजी क्षेत्रहरूले अहिले 50 लाखभन्दा बढी नेपालीहरूले लगानी गरेका छन् र अब नेपालीले लगानी गर्न सक्ने खालका क्षमताहरू पनि वृद्धि हुँदैछन्, एउटा कुरा। र अर्को कुरा, थुप्रै नेपालका निम्न आय भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँले लगानी गर्नलाई समस्या परिरहेको छ। त्यसकारण भर्खरै अस्ति मन्त्रीज्यूले एउटा घोषणा गर्नुभएको थियो, 5 लाखसम्मका लगानी गर्नलाई नेपाल सरकारले लोनको व्यवस्था गरिदिने भनेर। अब कसरी कार्यान्वयन होला अब यो बाँकी होला, तर त्योभन्दा पनि अब त्यो गरिदियो भने थुप्रै नेपाली जनताले लगानी गर्न सक्ने खालका एउटा खालको ऊ हुन्छ। र अहिले हामी भनिरहेका छौँ, हामी नेपालका निजी क्षेत्रले पनि अर्को झन्डै झन्डै 15,000 मेगावाट त हामी पनि उत्पादन गर्न सक्ने क्षमता भइसकेको छ भनेर हामी भनिरहेका छौँ। र केही प्रोजेक्टहरूमा ठुल्ठुला प्रोजेक्टहरू यति धेरै विदेशी लगानीहरूको लागि आकर्षित भइसकेका छन् कि त्यसले गर्दाखेरि यो लगानीको समस्या होइन। सबभन्दा मेन समस्या भनेको पहिलो कुरा हाम्रो टार्गेट यो हो भनेर जानु पर्थ्यो, त्यो आइसक्यो। र अर्को कुरा योभन्दा पहिलो सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डको पालामा भारतसँग एग्रिमेन्ट भयो, त्यो भइसक्यो होइन। त्यसले किन्ने पनि तयार भयो र हामीले अब हाम्रो लक्ष्य पनि तयार भयो भनिसकेपछि सरकारले गर्ने नीतिगत सुधार चाहिँ गरिदिनु पर्यो र त्यसलाई कसरी हुन्छ छिटो छरितो काम गर्ने व्यवस्था भइदियो भने नेपालका निजी क्षेत्रहरू पनि यति सक्षम भइसकेका छन् कि हामी बनाउन पनि सक्छौँ र यदि सरकार सँगसँगै मिलेर हामीले लगानी ल्याइदिन पनि सक्छौँ भनेर हामी धेरै पटक भनिसकेका छौँ। त्यस कारण लगानीको लागि त्यति धेरै ठुलो समस्या होइन, किनभने नेपालका ब्याङ्कहरूको पनि स्ट्रेन्थ बढ्दैछ र संसारभरिका ब्याङ्कहरू र यसै सिलसिलामा हामी थुप्रै देशहरूमा पनि कुरा गऱ्यौँ, भारतमा लगानीकर्ताहरूसँग कुरा गऱ्यौँ, कोरियामा गऱ्यौँ, युकेमा गऱ्यौँ, अमेरिकामा गऱ्यौँ, क्यानाडामा गऱ्यौँ। त्यस कारण उहाँहरू यति धेरै इन्ट्रेस्टेड हुनुहुन्छ कि यो ग्रिन इनर्जी हो, क्लिन इनर्जीमा चाहिँ संसारभरिकाले लगानी गर्न खोज्दैछन्। क्लाइमेट फन्ड छ, ग्रिन फन्ड छ। त्यस कारणले गर्दा लगानीको लागि समस्या होइन, सरकारले नीतिगत सुधारहरू गरिदिनु पर्यो र कोही विदेशी आउँदै अथवा नेपाली आउँदै गर्दाखेरि यो क्षेत्रमा किन लगानी गर्ने त, सरकारले हामीले कस्तो खालका सुविधाहरू दिन सक्छौँ भनेर अब भनिदिनु पर्ने दिन आइसकेको छ।
हजुर
र मलाई लाग्छ, मैले थुप्रै पटक भनिसकेको छु, सरकारले यति ठुलो लक्ष्य लिँदाखेरि त्यो साना साना कुराहरू र नीतिगत सुधारहरू गर्दैन भन्ने मलाई लाग्दैन। र सबै पोलिटिकल पार्टीहरू पनि अब चाहिँ एक ठाउँमा आएर हाम्रो लक्ष्य भनेको नेपालको समृद्धि नै हो भनेर एक ठाउँमा आउनुपर्ने चाहिँ दिन आइसकेको छ अब।
हजुर हजुर कार्कीजी, समय अभावका कारण हामीले अब अरू थप कुराकानी गर्न सकेनौँ। कार्यक्रममा समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, मेरो केही कुराहरू राख्न दिनुभयो।
हजुर समय अभावका कारण श्रोताहरूले टिपाउनु भएको प्रश्न पनि हामीले राख्न सकेनौँ। समय र संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की। उहाँसँग आज हामीले ऊर्जा विकास मार्गचित्र कार्ययोजनाको भविष्य र यसको कार्यान्वयन लगायत विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी अनि म सुरज पनि बिदा हुन्छु। नमस्कार।